कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम, कहिले नभुलौँ।
अहो बकियं स्तनकालकुटं जिघांसयापा ययदप्यसा देवी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम।
जाउन भक्त जाम, जाउन भक्त जाम, वृन्दावनमा गाई चरनी साथमा मृग चर्नी। जाउन भक्त जाम, जाउन भक्त जाम, अब उमेर भयो क्यारे धर्म कर्म गर्ने। जाउन भक्त जाम, जाउन भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम।
जाउन भक्त जाम, जाउन भक्त जाम, वैशाखैको 19 देखि 27 गतेसम्म। सुन्नुहोस् है गामले हो। जाउन भक्त जाम, जाउन भक्त जाम, काठमाडौँको नागार्जुन स्थित रामकोटैमा हुन्छ रम्मा झम्मा, हो कि होइन?
हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, सकेसम्म भजन गाउला नसकेमा दोरी। हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, प्रचार प्रसार गर्नुपर्छ अब नेपालभरि।
हे जाउन भक्त जाम, जाम्न भक्त जाम, मनमा हरि हुनुपर्छ अनुशासन शरम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, रित्तै आइयो रित्तै गइन्छ धर्म कर्म गरम।
हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, डाँफे राम्रो नौरङ्गले, मान्छे राम्रो ज्ञानले। हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति मिल्छ हजुर भगवानको ध्यानले।
जाम्न भक्त जाम, जाम्न भक्त जाम, हामी हिँड्छौँ पछि पछि अघि अघि गुरु। जाम्न भक्त जाम, जाम्न भक्त जाम, यति साह्रै राम्रो कामको गर्नु भएको छ सुरु।
हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति लिनलाई त गर राम्रो काम। हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, यो मुखमा सधैँभरि आउँछ राम राम।
मिलाई सबको जुटी हात हात, रामकोट जाउँ मिलिएका साथ। आमा र बुबा दिदी दाजु भाइ, देऊ साथ सबले दिनबन्धुलाई।
वैशाख 19बाट 27 गतेसम्म कार्यक्रम छ। 23 गते श्रद्धाञ्जली दिन सबै भक्तहरू आइदिनु होला। म एक।
नमस्कार दर्शकवृन्द, सदाको बसाइ जस्तै आज पनि सिद्धकाली रोधीघरको नयाँ भागमा छौँ हामी। आजको भाग निकै नै विशेष हुनेवाला छ। नेपालमै पहिलोचोटि बद्रीनारायण प्राण प्रतिष्ठा धामको उद्घाटना केही दिन पछाडि वैशाख 19देखि वैशाख 27सम्म यो समारोह हुँदैछ। यसैलाई नै प्रचार प्रसार गर्नको लागि र हाम्रो सिद्धकाली रोधीघरलाई हौसला दिनको लागि आदरणीय गुरु वाचन प्रवीण शिरोमणि आदरणीय व्यक्तित्व चर्चित गुरु दिनबन्धु पोखरेल गुरुको आगमन हुँदैछ। गुरुलाई हार्दिक स्वागत सम्मान गर्नको लागि हामी सबैजना टिमलाई नै अनुरोध गर्न चाहन्छु। वाचन शिरोमणि आदरणीय दिनबन्धु पोखरेल गुरु हुनुहुन्छ। त्यसै गरी आज गुरुको पूजनीय आमाको पनि आगमन छ। आमालाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै बद्रीनारायण प्रज्ञा प्राण प्रतिष्ठाको सम्पूर्ण सम्म टिमको आगमन छ। यहाँहरू सबैलाई किम्समा स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी योगमाया साखी जेरी दिदीको पनि आगमन छ। यहाँलाई पनि स्वागत सम्मान, जोरदार ताली सबैको तर्फबाट, सबैको तर्फबाट। साथमा सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हामी केही बेरमा सबैजनाको परिचय खुलाउने नै छौँ। यहाँहरू सबैलाई जोरदार तालीले स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यो माहौल जुराइदिनु हुने मूल संयोजक समितिका युवा संयोजक आदरणीय देवेन्द्र अम्गाईज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै जम्मो टिम छ। यहाँहरू सबैलाई आज विशेष गरी बद्रीनारायण प्राण प्रतिष्ठाको मूल समिति नै हुनुहुन्छ यहाँ। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै हामी कार्यक्रमलाई नै अगाडि बढाउनेछौँ। सबैजनालाई आफ्नो स्थानमा बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। आज एकदमै विशेष दिन, सिद्धकाली रोधीघरको हामी नयाँ भागमा छौँ। आज एकदमै विशेष गरी बद्रीनारायण प्राण प्रतिष्ठाको समारोह केही दिन पछाडि हुन गइरहेको छ। त्यसै कार्यक्रमलाई नै मध्यनजर गर्दै आज स्वयं आदरणीय वाचन प्रवीण गुरु दिनबन्धु पोखरेल गुरुको आगमन छ। गुरुलाई दुबोको मालाले स्वागत गरिदिनुको लागि हाम्रो सीमा दिदी, त्यसै गरी अमिश भाइलाई म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी गुरुको पूजनीय मुवा वाचन शिरोमणि पण्डित स्वर्गीय नारायण प्रसाद पोखरेलकी धर्मपत्नी पूजनीय मुवा उमा पोखरेलज्यूलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी पछिल्लो समय आफ्नो यात्रालाई धार्मिक यात्रामा परिवर्तन गर्दै लोकदोहोरी क्षेत्रबाट बाचिका बन्न सफल आदरणीय दिदी योगमाया साखी दिदीलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमलाई एकदमै सफल बनाइदिनको लागि आफैमा चर्चित व्यक्तित्वहरू, सफल व्यक्तित्वहरू, हाम्रो मार्गदर्शकहरूको पनि आगमन छ। म सबैको नाम क्रमशः यो कहिलेकाहीँ औपचारिकता होइन, तल माथि पर्न सक्छ। मैले आदरणीय लोकस्वर सम्राट आदरणीय व्यक्तित्व राजु परियार दाईलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफैमा लोक तथा दोहोरी गायिका चर्चित गायिका शिला आले दिदीलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यातायात महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा बद्रीनारायण धाम प्राण प्रतिष्ठा मूल समारोह समितिका सहसंयोजक सरोज सिटौलाजीलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफैमा चर्चित लोक तथा दोहोरी गायक राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान केन्द्रका उपाध्यक्ष आदरणीय दाई राजु ढकाल दाईलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफैमा चर्चित लोक तथा दोहोरी गायक श्याम राणा दाई, त्यस्तै गरी सुमन परियार दाई हुनुहुन्छ, यहाँहरू दुवैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफैमा चर्चित लोक तथा दोहोरी गायिका आदरणीय दिदी रेजिना परियार दिदीलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफैमा चर्चित लोक तथा दोहोरी गायिका मिठो आवाजकी धनी सपना गाहार दिदीलाई पनि स्वागत सम्मान छ। त्यसै गरी निकै चर्चित लोक तथा दोहोरी गायिका सुस्मिता छेत्रीलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हामीसँग थुप्रो टिम छ यस मूल समारोह समितिको। यहाँहरू सबैलाई म एकै मुष्टमा नाम वाचन गर्छु। यहाँहरू सबैलाई मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। बद्रीनारायण धाम प्राण प्रतिष्ठा प्रचार प्रसार समितिका सहसंयोजक स्वस्तिका लामिछानेजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। बद्रीनारायण धाम प्राण प्रतिष्ठा प्रचार प्रसार समितिका संयोजक ओम प्रसाद लामिछानेजी हुनुहुन्छ। त्यसै गरी युवा संयोजक देवेन्द्र अमगाईजी हुनुहुन्छ। त्यसै गरी नारायण पोखरेल प्रतिष्ठान युवा शक्ति केन्द्रका उपाध्यक्ष चर्चित भजन गायक निश्चल सिलवालजीको पनि आगमन छ, यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नारायण पोखरेल प्रतिष्ठान युवा शक्ति केन्द्रीय उपाध्यक्ष चर्चित भजन चुड्का गायिका उमा बिडारीजीको आगमन छ, यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी प्रतिष्ठानका युवा शक्ति केन्द्रका महासचिव लोकगायक चिरञ्जीवी अर्यालज्यूको पनि आगमन छ, यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी प्रतिष्ठानकै युवा शक्ति केन्द्रका सचिव पारस कुमार विष्टजीको आगमन छ, यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दै नारायण पोखरेल प्रतिष्ठानका मुख्य संरक्षक वाचन शिरोमणि पण्डित दिनबन्धु पोखरेलका स्वर्गीय सचिव मनोज राणाजीको पनि आगमन छ, यहाँलाई पनि हार्दिक स्वागत सम्मान। एकचोटि जोरदार ताली बजाएर स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हरेक कार्यक्रमलाई एउटा उचाइमा पुर्याउनको लागि प्रचार प्रसारको उत्तिकै भूमिका हुन्छ। आज हामीसँग थुप्रै पत्रकार साथीहरूको पनि आगमन छ। आफैमा राष्ट्रिय लोक सञ्चारकर्मी सङ्घका केन्द्रीय सचिव कमल सरगम दाईलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। कमल सरगम दाई कता हुनुहुन्छ? त्यसै गरी गोर्खा अनलाइन टेलिभिजनबाट सञ्चालक सुरेश पन्तज्यूको आगमन छ। त्यस्तै गरी साहस अनलाइन टिभीबाट सञ्चालक सञ्जय पोखरेलज्यूको आगमन छ। इमेज डायरीका सञ्चालक राहुल थापा, त्यस्तै गरी श्री अनलाइन टिभीका सञ्चालक श्रीराज गौतम, त्यसै गरी अबाउट नेपाल मिडियाका गणेन्द्र रावलज्यू हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। एकै मुष्टमा हाम्रो आदरणीय गुरु दिनबन्धु पोखरेलज्यू सँगै सबै थुप्रै व्यक्तित्वहरूलाई यो टिमलाई नै एउटा भेट हुने अवसर मिलाउनु हुने आदरणीय व्यक्तित्व सिद्धकाली रोधीघरका सञ्चालक निरोज भट्टजीलाई पनि म अगाडि फ्रेममा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। अब हामी त्यसै गरी हामीलाई यो स्टुडियोसम्मै आएर साथ सहयोग गर्नुहुने हाम्रो कुमारी पुन दिदीको एकदमै जम्मो टिम छ, यहाँहरू सबै बुवा मम्मीहरूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो निरोज भट्टको बुवा आफैमा सम्मानित व्यक्तित्व समाजसेवी आदरणीय पूर्णप्रसाद बुवाको पनि आगमन छ, बुवालाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आफैमा पण्डित नै पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, मेरो गाउँले काका यदुनाथ भट्ट काकाको पनि आगमन छ, यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई यति मिठो साथ दिनुहुने, सधैँ हामीसँगै रहनुहुने हाम्रो नियमित टिम हुनुहुन्छ म्युजिसियनमा ढोलक तबलामा दीपक समिक दाई हुनुहुन्छ, दाईलाई स्वागत सम्मान छ। त्यसै गरी मादलमा गोविन्द परियार दाई हुनुहुन्छ, यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी अर्को मादलमा सुजन पुन हुनुहुन्छ। त्यसै गरी बाँसुरीमा करण परियारज्यू हुनुहुन्छ भने हार्मोनियममा प्रमेश घिमिरेज्यू हुनुहुन्छ। त्यसै गरी अक्टोप्याडमा पदम छेत्रीज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी किबोर्डमा कुलेन्द्र विश्वकर्माज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी बेस गिटारमा आदरणीय दाई रमेश सुवेदी दाई हुनुहुन्छ, दाईलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई यो हल उपलब्ध गराउनुहुने हाम्रो प्राविधिक संयोजक आदरणीय ताराकान्त विक सरको सबै टिमलाई एकै मुष्टमा जोरदार तालीले स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी पत्रकारबाट रोयल टिभीका रबिन राईजीको पनि आगमन छ, यहाँलाई पनि फेरि पनि स्वागत सम्मान व्यक्त गर्दै ल अब हामी दोस्रो चरणतर्फ लाग्दैछौँ। आज विशेष गरी सिद्धकाली रोधीघरमा पाल्नुहुने सबैलाई फेरि पनि कोही कसैको नाम छुटेको छ भने मनैदेखि माफी माग्दै म विशेष गरी आज कार्यक्रमको मुख्य भागतर्फ हामी प्रवेश गर्दैछौँ। र अब भने हामी आजको कार्यक्रमको मुख्य भागतर्फ लाग्दैछौँ। आजको कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनको लागि आदरणीय गुरु दिनबन्धु पोखरेल गुरुलाई म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी भजन गायक निश्चल सिलवालजीलाई स्वस्ति वाचन गरिदिनको लागि पनि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु।
हरि ओम। मंगलम भगवान विष्णु मंगलम गणध्वजाय नमः। मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। हरि ओम। स्वस्ति नो इन्द्रो वीरसवाः स्वस्ति नो पूषाः विश्ववेदाः स्वस्ति नो ताक्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति चधातु।
नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रधुन्नाय निरुद्धाय नवसङ्कर्षणाय च।
र अबको बाँकी कार्यक्रम हामी गुरुकै मुखार बिन्दुबाट भजनसँगै बद्रीनारायण प्राण प्रतिष्ठाको बारेमा थुप्रै कुराहरू सुन्नेछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला र वैशाख 19 गतेदेखि 27 गतेसम्म बद्रीनारायण धाम यहाँहरू सबैले पाउकष्ट गरिदिनको लागि पनि अनुरोध व्यक्त गर्दै बाँकी कार्यक्रम म गुरुको हातमा माइक्रोफोन सुम्पिँदैछु, स्वीकार्नुहोला।
हरि ओम। हरि ओम। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थस्य पदं सेवरिञ्चनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुस्तसुरेप्सित राज्यलक्ष्मीं धर्मिष्ठानि वचसा यदगादरण्यं मायां मृगं दैत्यविसितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दं। जय बोलो वैदिक सत्य सनातन धर्मको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, बद्रीनारायण धामको, तीर्थमयी नेपाल जननीको, समस्त भक्त सज्जनको आजको आनन्दको जय जय श्री राधे श्याम। अकारण कारण करुणा वरुणाले भक्तवाञ्छा कल्पतरु सर्व सौभाग्य निधि, सौन्दर्य निधि, माधुर्य निधि परब्रह्म परमात्मा प्रभुको कृपा कटाक्ष आजको विशेष दिन यहाँहरूको सान्निध्यमा सिद्धकाली रोधी घरको विशेष संयोजनमा यहाँहरूको समीपमा भगवान नाम सङ्कीर्तन र हाम्रो बद्रीनारायण धामको प्रचारसँगै तीर्थमय नेपाल जननीको गरिमालाई विश्वस्तरमा उठान गर्ने महान प्रकल्प र सङ्कल्प लिएर अगाडि बढिएको अभियानमा साक्षात्कार हुन पाउँदाखेरि यहाँहरू सबैप्रति म हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दछु। परम पूजनीय ममतामयी माता, साथमा नवोदित प्रतिभा वाचिका योगमाया सखीजी, यसै गरिकन सम्मानित लोकगायक लोक सम्राट भन्छु म चाहिँ, स्वरका जादुगर प्रिय मित्र मेरो भक्त पनि राजु परियार, श्याम राणा, राजु ढकाल, सुमन परियार, सचिन भट्टराई, साथमा अर्को लता मङ्गेशकर भन्दा पनि हुन्छ लोक क्षेत्रमा शिला आले, रेजिना परियार, अत्यन्तै पुरानो लोकगायिका सपना घामगर, सुस्मिता छेत्री, सीमा थापा लगायत हाम्रो प्राण प्रतिष्ठा मूल समारोह समितिका सहसंयोजकजी, सरोज सिटोला, यहाँका विशिष्ट व्यक्तित्वहरू, युवा शक्तिका अध्यक्ष देवेन्द्रजी, यहाँका भक्तजनहरू, स्वस्तिका चिरञ्जीवीजी, अत्यन्त लोकप्रिय भाइरल भजन गायक निश्चल सिलवाल, उमा बिडारी, हाम्रो ओम दाई, यहाँका तमाम समादरणीय सज्जन, यहाँहरूको सान्निध्यमा बसेर आज नेपालको गरिमालाई विश्वस्तरमा उठाउने सङ्कल्पका साथमा यो साङ्गीतिक माहौलमा समाहित हुन पाउँदा रोम रोम रोमाञ्चित भएको छ, मन आह्लादित भएको छ, परम आनन्दित अनुभूत भएको छ मनमा। यहाँहरू सबैप्रति हार्दिक साधुवाद। सङ्गीतका मर्मज्ञ हाम्रा सङ्गीतकर्मी साथीहरू, हाम्रो प्राविधिक मित्रहरू र समग्र यो चाहिँ रोधी घर परिवार जसले हामीलाई यो शुभ अवसर प्रदान गर्नुभएको छ, यसको प्रचारका लागि हाम्रो विचार जनजनमा प्रवाहित गर्न, मुखरित गर्नका लागि यो अवसर प्रदान गर्नुहुने यहाँहरू सबैप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। सबैमा सत सत नमन भन्न चाहन्छु। समादरणीय सज्जन, एउटा भजनबाट सुरु गरौँ। आज स्वरले साथ दिएको छैन, ज्वरो आउँदा आउँदै यहाँहरूको सान्निध्यमा यहाँहरूको प्रेमले तान्यो। हाम्रो पिताजीकै लयमा एउटा भजन गाउने प्रयत्न गर्छु। हरिराम कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम, कहिले नभुलौँ,
कहिले नभुलौँ, कहिले नभुलौँ, आत्मा काम मुखमा राम, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, आत्मा काम मुखमा राम, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, आत्मा काम मुखमा राम, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, आत्मा काम मुखमा राम, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, आत्मा काम मुखमा राम, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, आत्मा काम मुखमा राम, कहिले नभुलौँ।
हे परम आदरणीय पिताश्री, नेपालको पहिलो धार्मिक शहीद वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल, जसको यो भूमिमा पाँच भौतिक शरीरको अवसान गराउने काम गरियो, त्यस पछाडि उहाँको कृतित्व, उहाँको व्यक्तित्वलाई विश्वस्तरमा उठान गर्ने अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट समाजलाई सम्बोधित गर्दै अहिलेका युवा पङ्क्तिलाई पनि आध्यात्मिक मूलधारमा समाहित गर्ने परम लक्ष्य लिएर हामीले नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोट काठमाडौँमा विशाल बद्रीनारायण धाम सहितको नारायण आध्यात्मिक केन्द्र निर्माण गरेको सगौरव यहाँहरूको चाहिँ रोधीघर यो चाहिँ अभियानको माध्यमबाट भक्त सज्जन समक्षमा हार्दिक निवेदन गर्न चाहन्छु। समादरणीय सज्जन, नेपाल तीर्थमय भूमि हो। हाम्रो लक्ष्य नै रहेको छ एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। विश्वको 43वटा देशमा घुम्ने क्रममा मैले हरेक देशमा जाँदाखेरि भन्ने गरेको छु, one day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। किनभने नेपालसँग दुईटा चिज छ, नेपालसँग योग छ, नेपालसँग ध्यान छ, नेपालसँग वेद छ, नेपालसँग बुद्ध छ। वेदको योग र बुद्धको ध्यान, योग र ध्यान विश्वको 184वटा देशले अवलम्बन गरेको छ, अनुशीलन गरेको छ, अङ्गीकार गरेको छ। त्यो चाहिँ नेपालमा जन्मिएको नेपालको मौलिक सम्पदा हो। यो चिजलाई विश्वव्यापी रूपमा ब्रान्डिङ गरौँ, उजागर गरौँ भन्ने हेतु हामीले नारायण आध्यात्मिक केन्द्र त्यसको एउटा पाटोमा नेपालबाट चार धामको नाममा विदेशीको रकम रोक्दै नेपाललाई आध्यात्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गराउँदै धार्मिक पर्यटनको क्षेत्रको रूपमा नेपाललाई विकास गर्दै यसलाई आध्यात्मिक पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउने महान लक्ष्य लिएर हामीले बद्रीनारायण धाम धार्मिक पर्यटनको माध्यमबाट राष्ट्रलाई आर्थिक टेवा दिने उद्देश्य बोकेर बद्रीनारायण धाम निर्माण गरेका छौँ। काठमाडौँ जिल्ला, नागार्जुन नगरपालिका, वडा नम्बर 7, रामकोट, काठमाडौँमा। यहाँहरू सबैलाई म चुले निम्ता भन्न चाहन्छु। परमादरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल, उहाँको 2062 साल वैशाख 23 गते पाँच भौतिक शरीरको अवसान गराइयो। 82 साल वैशाख 23 गते उहाँको 20औं स्मृति दिवस परेको छ। यो हाम्रो कार्यक्रमको प्राण प्रतिष्ठाको बद्रीनारायण प्राण प्रतिष्ठा वैशाख 19मा सुरु हुन्छ, 27मा समापन हुन्छ। बिचमा 23 गते नारायण गुरुको अवसान गरिएको दिन स्मृति दिवस अहिलेसम्म अद्यावधि स्वदेशमा विदेशमा सबभन्दा बढी उहाँको वाचनलाई रुचाइएको छ र उहाँलाई सम्मान गर्नुहुने, उहाँलाई प्रविधिको माध्यमबाट उहाँको प्रवचन सुन्ने तमाम स्वदेश विदेशमा रहनुभएका भक्त सज्जनलाई वैशाख 23 गते नभुल्नका लागि 19देखि 27 गतेसम्म हुने ऐतिहासिक बद्रीनारायण प्राण प्रतिष्ठामा सरिक बन्नका लागि म हार्दिक निमन्त्रणा मात्र होइन, चुले निम्ता भन्न चाहन्छु। र सज्जनहरू, हामीले हाम्रो सङ्कल्प हरेक जनजनमा आध्यात्मिक जागरण पैदा गर्ने हो। आध्यात्मिकता भने पूजापाठ, नित्यकर्म गर्ने, तीर्थव्रत गर्ने मात्र होइन। अध्यात्म आफूभित्रको सन्तुलन, व्यवस्थापन र नियन्त्रण हो। आफूभित्रको आनन्दको खोजी गर्ने प्रक्रिया हो। त्यो हरेक व्यक्तिमा चाहिएको छ। हरेक व्यक्ति अहिले आनन्दको खोजीमा परिलक्षित भइरहेको छ। त्यसैले हरेक व्यक्तिमा आध्यात्मिकताको अंश उजागर गर्ने, उठान गर्ने र जागृत गर्ने परम लक्ष्य लिएर त्यो केन्द्र निर्माण गरिएको छ। त्यो केन्द्र तपाईँको केन्द्र हो, त्यो केन्द्र नेपालीजनको केन्द्र हो, त्यो केन्द्र तमाम सनातनीहरूको केन्द्र हो, त्यो केन्द्र समग्र ओमकार परिवारको केन्द्र हो। त्यसमा सरिक बनेर यो ऐतिहासिक समारोहलाई भव्यतापूर्वक सम्पन्न गर्नका लागि र हाम्रो सङ्कल्पमा होस्टेमा हैँसे गरिदिएर र नेपाललाई विश्वस्तरमा उठान गर्ने, नेपालको वेद र बुद्धलाई विश्वस्तरमा चाहिँ उठान गर्ने, अध्यात्मवाद र भौतिकवादको मध्यमार्गी धारबाट समाजलाई सम्बोधित गर्ने, नयाँ दार्शनिक धाराबाट समाजलाई नयाँ विचारवादबाट सम्बोधित गर्ने यो नयाँ आयाममा यहाँहरू सबैको साथ, सद्भाव र प्रेमको हार्दिक अभिलाषा लिँदै र बाँकी अंश सम्मानित राष्ट्रका गहना दिग्गज जसले सङ्गीतको माध्यमबाट हाम्रो पीडा बोल्नुहुन्छ, सङ्गीतको माध्यमबाट हाम्रो भावना प्रतिध्वनित गर्नुहुन्छ, सङ्गीतको माध्यमबाट हाम्रा विषयको जनजनमा प्रवाहित, प्रचारित र प्रसारित गर्नुहुन्छ, यस्ता सङ्गीतकर्मी मूर्धन्य व्यक्तित्वहरूप्रति पुनश्च हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै म यो ध्वनियन्त्र म सङ्गीतकर्मी साथीहरूलाई हस्तान्तरण गर्दछु। हरि ओम तत्सत नारायण।
जाउन भक्त जाम, वृन्दावनमा गाई चरनी, साथमा मृग चर्नी। जाउन भक्त जाम, जाउन भक्त जाम, अब उमेर भयो क्यारे धर्म कर्म गर्ने।
जाउन भक्त जाम, जाउन भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाउन भक्त जाम, जाउन भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाउन भक्त जाम, जाउन भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम।
ए मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम।
जाम्न भक्त जाम, जाउन भक्त जाम, वैशाखैको 19 देखि 27 गतेसम्म। सुन्नुहोस् है गामले हो। जाम्न भक्त जाम, जाम्न भक्त जाम, काठमाडौँको नागार्जुन स्थित रामकोटैमा हुन्छ रम्मा झम्मा, हो कि होइन? जाउन भक्त जाम, जाउन भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाउन भक्त जाम, जाउन भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाउन भक्त जाम, जाउन भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। हरे हरे।
हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, कोइले भन्छन् कृष्ण कृष्ण, कोइले भन्छन् राधा। जाम्न भक्त जाम, जाम्न भक्त जाम, कहाँ गएर फुकाउने हो यो मनको बाधा। जाम्न भक्त जाम, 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 मनमा शीतल
जाम्न भक्त जाम, जाम्न भक्त जाम, नारायण पोखरेल प्रतिष्ठाको गरिमाको कुरा यता सुन्नुहोस्। ए जाम्न भक्त जाम, जाम्न भक्त जाम, धर्म कर्म गरे हुन्छ मनका इच्छा पुरा। त्यति थाहा छैन लाठी। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनका शान्ति दिलाउनलाई नारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम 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 धाम।
जाम्न भक्त जाम, जाम्न भक्त जाम, हामी हिँड्छौँ पछि पछि अघि अघि गुरु। जाम्न भक्त जाम, जाम्न भक्त जाम, यति साह्रै राम्रो कामको गर्नु भएको छ सुरु। ए जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। ए जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम।
हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, सकेसम्म भजन गाउला नसकेमा दोरी। हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, प्रचार प्रसार गर्नुपर्छ अब नेपालभरि। जाम्न भक्त जाम, जाम्न भक्त जाम, बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम।
हे जाउन भक्त जाम, जाम्न भक्त जाम, मनमा हरि हुनुपर्छ अनुशासन शरम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, रित्तै आइयो रित्तै गइन्छ धर्म कर्म गरम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। ए मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम।
हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, डाँफे राम्रो नौरङ्गले, मान्छे राम्रो ज्ञानले। हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति मिल्छ हजुर भगवानको ध्यानले। जाम्न भक्त जाम, जाम्न भक्त जाम, शान्ति शान्ति दिलाउन जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति दिलाउन बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति दिलाउन बद्रीनारायण धाम। मनमा शान्ति दिलाउन बद्रीनारायण धाम।
जाम्न भक्त जाम, जाम्न भक्त जाम, अघि अघि दिनबन्धु पोखरेलज्यू पछि पछि जेरी। ल है। ए जाम्न भक्त जाम, जाम्न भक्त जाम, खुसी होलान् स्वर्गीय नारायण पोखरेल पनि हामी भक्तजनलाई हेरी, हो कि होइन? जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम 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 धाम।
हे जाउन भक्त जाम, जाम्न भक्त जाम, प्रभुजीको शिरमुनि परेका छौँ शरण। जाम्न भक्त जाम, जाम्न भक्त जाम, धर्म कर्म गरेमा हुन्छ सुखी मरण। जाम्न भक्त जाम,
जाम्न भक्त जाम, जाम्न भक्त जाम, भगवानको नाम लिनलाई किन मान्नु शर्म। हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, मरिलानु के नै छ र गरौँ राम्रो कर्म। हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। हे मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम।
हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, यही गीतलाई निम्तो मानी सबै आउनु होला। जाम्न भक्त जाम, जाम्न भक्त जाम, भगवानको नाम लिम दुई दिनको झोला। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल गराउनलाई भगवान धाम। जाम्न शीतल जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम।
जाउन भक्त जाम, जाउन भक्त जाम, सबै आउनु नारायणजीको छत्र छाया लिन। जाम्न भक्त जाम, जाम्न भक्त जाम, नारायण प्रसाद पोखरेलज्यूलाई श्रद्धाञ्जली दिन।
जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम।
हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, गोरखामा जन्मिनु भो नारायण पोखरेल बुवा। हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, जय जयकार गरौँ सबले नभए नि उहाँ। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम। मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
हा जाम्न भक्त जाम, जाम्न भक्त जाम, जहिले पनि सम्झनामा नारायण गुरु आउने। जाउन भक्त जाउँ, जाउन भक्त जाउँ, बद्रीनारायण धाममा हामीले उनकै दर्शन पाउने।
जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। मनमा शीतल दिलाउनलाई
मनमा शान्ति लिनलाई त गर राम्रो काम। हे जाम्न भक्त जाम, जाम्न भक्त जाम, यो मुखमा सधैँभरि आउँछ राम राम। जाउन भक्त जाम, जाउन भक्त जाम, मनमा शान्ति लिनलाई त बद्रीनारायण धाम। जाउन भक्त जाम, जाउन भक्त जाम, मनमा शान्ति लिनलाई बद्रीनारायण धाम। जाउन भक्त जाम, जाउन भक्त जाम, मनमा शान्ति लिनलाई बद्रीनारायण धाम। मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
जाम्न भक्त जाम, जाम्न भक्त जाम, मिठा मिठा कथा सुन्ने त्यहीँ बसी बसी हुन्छ कि हुँदैन? ए जाम्न भक्त जाम, जाम्न भक्त जाम, मुख पवित्र, मन पवित्र, हात पवित्र, खुट्टा पवित्र, अरू के के पवित्र हो त्यहाँ पुगेपछि हो कि होइन? जाम्न भक्त जाम, जाम्न भक्त जाम, शान्ति दिनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम। ए मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम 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 धाम।
हे जाम्ना भक्त जाम, जाम्ना भक्त जाम, उतैतिर पूजा गर्ने उतै प्रसाद खाने। जाम्ना भक्त जाम, जाम्ना भक्त जाम, अघि अघि दिनबन्धु सर पछि पछि जाउँ। जाम्ना भक्त जाम, जाम्ना भक्त जाम,
मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
जाम्ना भक्त जाम, जाम्ना भक्त जाम,
मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
जाम्ना भक्त जाम, जाम्ना भक्त जाम, मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम। मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
जाम्न भक्त जाम, जाम्न भक्त जाम, धर्म गरे भगवानको रूप नि देख्न पाउँछ झल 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 है। है जाम्न भक्त जाम, जाम्न भक्त जाम। हे कसै कसैले त हुने हानिले मन भएको धन भएकोले यसो दान पुण्य गरेदेखि शिलालेखमा नाम नि लेख्न पाउँछ। जाम्न भक्त जाम, जाम्न भक्त जाम, दिलाउनलाई बद्रीनारायण धाम।
मनमा शान्ति
जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम्न प्रभु जाम, जाम्न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। ए मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम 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 धाम।
हे जाउन भक्त जाम, जाम्न भक्त जाम, ए त्यति बेला गुरुसँग हामी पनि हुने। जाम्न भक्त जाम, जाम्न भक्त जाम, जति हामीले भजन गाउँछौँ उनकै मन छुने। जाउन भक्त जाम, जाम्न भक्त जाम,
मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनमा शान्ति दिलाउनलाई बद्रीनारायण
भक्त जाम, जाम न भक्त जाम, नारायण पोखरेल प्रतिष्ठानको उदाहरणीय काम। जाउन भक्त जाम, जाउन भक्त जाम, रामकोटमा बनिसक्यो बद्रीनारायण धाम। जाम न भक्त जाम, जाम न भक्त जाम, मनमा शीतल दिलाउन बद्रीनारायण धाम। जाउन भक्त जाम, जाम न भक्त जाम, मनमा शीतल दिलाउनलाई बद्रीनारायण धाम। जाम न भक्त जाम, जाम न भक्त जाम, मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम। मनमा शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
हरे जाम्न भक्त जाम, जाम्न भक्त जाम, बद्रीनारायण धाम बन्यो नागार्जुनको माझ। जाम्न भक्त जाम, जाम्न भक्त जाम, चुले निम्तो गर्न छौँ हामी सबै आज।
जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम। मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
हरि जाम्न भक्त जाम, जाम्न भक्त जाम, कर्कलुको पानी जस्तै मनुष्यको चोला। जाम्न भक्त जाम, जाम्न भक्त जाम, हे बद्रीनारायण दर्शन गर्न सबै आउनु होला।
जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम। जाम्न भक्त जाम, जाम्न भक्त जाम, मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
हरि हरि
मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
हरि हरि
मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
हरि हरि
मनलाई शान्ति दिलाउनलाई बद्रीनारायण धाम।
हरे।
नारायण जय होस्, सबैको जय होस्। एकदमै मिठो भजन, विशेष गरी यही वैशाख 19 देखि वैशाख 27 सम्म हुन गइरहेको बद्रीनारायण प्राण प्रतिष्ठा सम्बन्धी आज कार्यक्रम रहेको थियो। एकदमै आदरणीय गुरु दिनबन्धु गुरुज्यूको पवित्र पाइलो आज सिद्धकाली रोधीघरको यो प्राङ्गणमा परेको छ। एकदमै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय योगमाया साखी, त्यसै गरी आदरणीय स्वर्गीय नारायण प्रसाद पोखरेलको धर्मपत्नी आदरणीय मुवा उमा पोखरेलज्यूसँगै हुनुहुन्छ। साथमा हाम्रो स्वर सम्राट, लोक स्वर सम्राट आदरणीय राजु दाई, राजु परियार दाई, सँगै यता श्याम राणा दाई, राजु ढकाल दाई, सुमन परियार दाई, त्यस्तै सुमधुर आवाजकी धनी लोकदोरी गायिका शिला आले दिदी, रेजिना दिदी, सबै सबै सबैप्रति उच्च सम्मान छ। र यसै सेरोफेरोलाई मध्यनजर गर्दै मेरो चिना बनाउने गुरु हाम्रो गाउँले आदरणीय यदुनाथ भट्ट मेरो काका पनि हुनुहुन्छ, यहाँको आगमन छ। अनि उहाँले चाहिँ आज यो कार्यक्रम यहाँ राख्दैछौँ भनेर गाउँदेखि हिजो रात्रि बस चढेर आउनुभएको एउटा चाहिँ कविता लिएर आउनु भएको छ। यही सेरोफेरो सम्बन्धित नै उहाँलाई चाहिँ एउटा कविता वाचन गर्नको लागि म अगाडि नै बोलाउन चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला सबैले।
आदरणीय अब दिनबन्धु मेरा भाइ पनि हुनुहुन्छ। अब एउटा किसिमले भन्नुपर्दाखेरि उन्नति प्रगति गर्दै जानुभयो, अहिले वाचन प्रवीण बन्नुभयो, हाम्रो शुभकामना छ। र मेरा आदरणीय भाउजू, मैले धेरै वर्ष भएको थियो नदेखेको, म उहाँहरूको यजमान हुँ र मैले जे देखेँ, म अब कविता र गीतमा चाहिँ अलिकति फरक हुन्छ है। कविता चाहिँ लयात्मक हुन्छ, उतिखेरै उत्तर दिन सकिन्छ। कविता चाहिँ अलिकति छन्दात्मक हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अहिले भर्खरै बनाएकाले मैले मुख चढेको छैन, हेरेर भन्छु। साकार पारौँ उनका त सिन्धु शीर्षक रहेको छ। भीमसेन थापा बगुवा गोर्खा, परोपकारी अति दिव्य पुर्खा। साइला बाजे पाँच भाइ मध्ये, भन्थे सबैले अति ज्ञानी सद्य। छोरा दुई त कनिष्ठ तारा, असाध्य ज्ञानी सबका सहारा। शिरोमणि थिए अति ज्ञानशाली, कर्तव्यका निष्ठ महान माली। स्कुल र क्याम्पस कलेज खोल्ने, जो भ्रष्ट भक्ता रसवाणी बोल्ने। उदात्त निश्चल नवकान्त ताल, बनिय धेरै कति अस्पताल। लागेर झल्को मन हुन्छ खिन्न, सकेन कसले पुरुषार्थ चिन्न। साकार पारौँ उनका त सिन्धु, सुपुत्र जसका खटिदिन बन्धु। मिलाई सबको जुटी हात हात, रामकोट जाउँ मिलिएका साथ। आमा र बुबा दिदी दाजुभाइ, देऊ साथ सबले दिनबन्धुलाई। आमा र बुबा दिदी दाजुभाइ, देऊ साथ सबले दिनबन्धुलाई। अब एउटा सानो भजन जस्तो गाउँछु म है। हरि रामकोट जानी हो, रामकोट जानी हो, पुण्य काममा बद्री धाममा रामकोट जानी हो, रामकोट जानी हो, रामकोट जानी हो, पुण्य काममा बद्री धाममा रामकोट जानी हो, रामकोट जानी हो, रामकोट जानी हो, पुण्य काममा बद्री धाममा रामकोट जानी हो, रामकोट जानी हो, रामकोट जानी हो, पुण्य काममा बद्री धाममा रामकोट जानी हो।
नारायण।
मानव धर्म पुण्य कर्म रामकोट बद्री धाम, मानव धर्म पुण्य कर्म रामकोट बद्री धाम। चैतन्यमा जन्म लियौँ यही हो हाम्रो काम। रामकोट जानी हो, रामकोट जानी हो, पुण्य काममा बद्री धाममा रामकोट जानी हो, रामकोट जानी हो, रामकोट जानी हो, पुण्य काममा बद्री धाममा रामकोट जानी हो, रामकोट जानी हो, रामकोट जानी हो, पुण्य काममा बद्री धाममा रामकोट जानी हो, रामकोट धाममा बद्री धाममा रामकोट जानी हो। यति भन्दै मेरा दिग्गज महापुरुषहरूलाई म अहिलेसम्म युट्युबबाट टिभीबाट हेरेको थिएँ।
बद्रीनारायण धामको।
अब दिनबन्धु त हाम्रै, अब हामीले त डोको घोप्ट्याएर नाक टाँस्न लगाएको मान्छे है। अब मलाई त आफ्नै भित्रैदेखि भित्र आफ्नो भावना लाग्छ र सबैजनालाई नमन गर्दै म तपाईँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्कार।
ल जोरदार ताली यो मिठो कविता वाचनको लागि आदरणीय बुवा यदुनाथ भट्टलाई। हिजो गोर्खादेखि आउनुभएको थियो, साथमा हाम्रो निरज दाईको बुवा पनि हुनुहुन्छ, पूर्णप्रसाद भट्ट, यहाँलाई पनि सम्मान छ। हामी कार्यक्रमको अन्तिम अन्तिम बसाइतिर आइसकेका छौँ। यहाँहरू सबैलाई फेरि पनि वैशाख 19 गतेदेखि वैशाखको 27 गतेसम्म हुन लागिरहेको उक्त कार्यक्रममा यहाँहरू सबै जति पनि युट्युब हेरेर टेलिभिजन हेरेर हामीलाई बसिरहनु भएको छ, यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैलाई हाम्रो सिद्धकाली रोदीघरको तर्फबाट पनि छुले निम्तो नै छ। अब यही क्रममा हामी कार्यक्रमको अन्तिम अन्तिम बसाइतिर पनि आइसकेका छौँ। हाम्रो राजु परियार दाईलाई आफ्नो दुई शब्द यस कार्यक्रमको बारेमा राखिदिनको लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु।
धन्यवाद मित्र, यहाँलाई धन्यवाद विशेष छ। र आज धेरै खुसी पनि छु, हर्षित पनि छु, उमङ्गित पनि छु, किनभने यति पवित्र काममा सरिक हुन पाउनु साह्रै भाग्यमानी हुँ भन्ने लाग्छ। त्यस कारणले आज बद्रीनारायण प्राण प्रतिष्ठा प्रचार प्रसार उपसमितिका सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले त अझ मेरो दाइ पनि हुनुहुन्छ, मेरो एक हिसाबले साङ्गीतिक यात्रामा सरसल्लाह दिनुहुन्छ वाचन प्रवीण आदरणीय गुरु दिनबन्धु पोखरेलज्यू, मुवा हजुर, त्यस्तै गरी सखी बहिनी, धेरै धेरै कुराहरू छन् गर्न पर्ने त, तर मन सफा भए संसार सफा देखिन्छ भन्ने जुन स्वर्गीय नारायण प्रसाद पोखरेल बुवाको भनाइ हो, हामी त्यही अनुरूप चल्न सक्यौँ भने साँच्चै आजको जुन उद्देश्यले हामीले कार्यक्रम गरेका छौँ ती उद्देश्यहरू पुरा हुन्छन् भन्नेमा म ढुक्क छु। त्यस कारण यहाँहरूसँगै सबैसँग म यसरी नै सहयात्रा सहकारी गरेर नपाऊँ, यहाँहरूको सबैको यो योजना पुरा होस्, यति भन्न चाहन्छु। धन्यवाद।
यसै गरी हामी अन्तिम अन्तिम बसाइमा आइसकेका छौँ। यसै गरी यसै कार्यक्रमको बारेमा केही शब्द राखेर प्रश्न बनाइदिनको लागि वाचिका योगमाया सखीजीलाई पनि अनुरोध गर्न चाहन्छु, स्वीकार्नुहोला।
अहो बकियम स्तनकालकुटं जिघांसयापा ययदप्यसा देवी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। विशेष गरी आज निकै पवित्र अवसर जुरेको छ। सिद्धकाली रोधीघरको आँगनीमा यही वैशाखको 19 गतेदेखि 27 गतेसम्म वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यूको संरक्षणमा निर्माण भएको बद्रीनारायण धामको प्राण प्रतिष्ठा महायज्ञसहित विभिन्न कार्यक्रमहरू र वैशाख 23 गते वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलको विश्व स्मृति दिवस पनि परेको छ। नेपालका विभिन्न कुना कन्दराहरूमा देश विदेशको यात्रामा, साङ्गीतिक यात्रामा होस् अथवा आध्यात्मिक यात्रामा रहँदा मैले त्यस्तो व्यक्ति, त्यस्तो घर, त्यस्तो परिवार भेटिनँ जहाँ वाचन शिरोमणि स्वर्गीय नारायण प्रसाद पोखरेलका भजनहरू, कथाहरूको श्रवण गरिँदैनन्। हरेक जनजन र मनमनमा अवस्थित आदरणीय गुरुलाई सच्चा श्रद्धाञ्जली अर्पण गर्ने बेला आएको छ। यहाँहरू सबैलाई उक्त महान पुण्यकर्ममा जोडिनको लागि तन मन धन र वचनले जसरी सकिन्छ त्यसरी नै यो महान अभियानमा सामेल भएर कार्यलाई पूर्णता दिलाउनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसै गरी स्वर्गीय नारायण पोखरेलकी धर्मपत्नी आदरणीय दिनबन्धु गुरुको मुवा उमा पोखरेलज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिनको लागि अनुरोध व्यक्त गर्न चाहन्छु।
नारायण, मेरो बोल्ने शब्द त मेरो धेरै छैन, म दुईटा शब्द मात्रै राख्छु। हजुरहरूलाई सबैलाई मेरो नारायण छ। वैशाख 19बाट 27 गतेसम्म कार्यक्रम छ। 23 गते श्रद्धाञ्जली दिन सबै भक्तहरू आइदिनु होला। म एक।
मुवालाई उच्च सम्मान छ, आज हाम्रो यो प्राङ्गणसम्म आइदिने पाउकष्ट गर्नुभएको छ। त्यसै गरी अब हामी अन्तिम बसाइमा आइसकेका छौँ। त्यसै गरी यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष, त्यसै गरी बद्रीनारायण प्राण प्रतिष्ठा कार्यक्रमको सहसंयोजक आदरणीय व्यक्तित्व सरोज सिटौलाजीलाई पनि आफ्नो दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध व्यक्त गर्छु।
धन्यवाद सम्पूर्णमा, विशेष धन्यवाद। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम भइरहेको पनि छ। म समेतलाई म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष, देशभरिको यातायात व्यवसायीहरूको छाता सङ्गठन, यो अत्यन्त आध्यात्मिक अत्यन्तै राम्रो कार्यक्रममा यहाँहरूले निमन्त्रणा पनि गर्नुभयो र यो हाम्रो जुन वैशाखको 19 गतेदेखि 27 गतेसम्म लाग्न गइरहेको एउटा ऐतिहासिक, नेपालमै पहिलो ऐतिहासिक बद्रीनारायण धाममा हुन गइरहेको यो प्राण प्रतिष्ठान महापुराण प्रतिष्ठान महापुराणमा सबै देशभरिका सबै जो जो भ्याउनुहुन्छ सबैले सहभागी हुदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र उपत्यकामा रहेका, काठमाडौँ उपत्यका आसपासमा रहेका सम्पूर्ण मेरा यातायात क्षेत्रका यातायात व्यवसायी साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। वास्तवमै आज नागार्जुनको यो रामकोट वडा नम्बर 7 मा निर्मित जुन चाहिँ नारायण प्रतिष्ठानको एउटा चाहिँ जो कार्यक्रम हुँदैछ त्यस क्षेत्रको एउटा र खालि आध्यात्मिक क्षेत्रबाट पर्यटन प्रवर्धन, आध्यात्मिक पर्यटन प्रवर्धनको अब धेरै ठुलो सम्भावना बढेर गएको छ। र हामी बद्रीनारायण धाम चाहिँ भारत लगायत विभिन्न मुलुकमा हामी जान्थ्यौँ, तर आज हाम्रै काठमाडौँ उपत्यका नेपालकै एउटा ऐतिहासिक स्थानमा, पवित्र स्थानमा जो बनेको छ र त्यो समयमा वैशाख 19 गतेदेखि 27 गतेसम्म हुन गइरहेको जो कार्यक्रममा मेरा यातायात व्यवसायी साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, तपाईँहरूले प्रचार प्रसारको लागि केही पम्पलेटहरू आए र चाहिँ प्रचार प्रसार सामग्री लिएर कोही आउनुभयो भने पनि त्यो अत्यन्त मनैदेखि लिएर तपाईँहरूले त्यो प्रचार प्रसारको सामग्री प्रयोग गरिदिन पनि अनुरोध गर्न चाहन्छु। र काठमाडौँ उपत्यकाको सबै क्षेत्रबाट भेग वरिपरिका भेगबाट अत्यन्त ठुलो लाखौँको चाहिँ जमात आउँछ, श्रद्धालुहरू आउनुहुन्छ। उहाँ श्रद्धालुहरू सीतापाइलामा विभिन्न सवारी साधन प्रयोग गरेर आउनुहुन्छ र सीतापाइलाबाट रामकोट मात्रै 7 किलोमिटर छ, राम्रो बाटो छ, सरर जाने खालको सडक छ। त्यो सडकमा जाँदा पनि सवारी साधनमा जाने अत्यन्त ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, विभिन्न महिला दिदीबहिनीहरू त्यो चाहिँ कार्यक्रममा जानुहुन्छ। त्यसको व्यवस्थापनको लागि पनि हामी सरसल्लाह छलफल गर्दैछौँ र सबैले सहयोग गरिदिनको लागि, यातायातको सहयोग गरिदिन पनि म आह्वान गर्न चाहन्छु। यो अत्यन्तै राम्रो, फेरि पनि भन्छु, धार्मिक पर्यटन प्रवर्धनको लागि तपाईँ हामी सबै एकजुट र एकढिक्का भएर अगाडि लाग्न पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आहा, एकदम विशेष धन्यवाद छ यो मिठा शब्दहरू राखिदिनु भएकोमा। र हामी कार्यक्रमको अन्तिम बसाइमा आइसकेका छौँ। हामीलाई यतिन्जेलसम्म साथ दिनुहुने सबै जति पनि कार्यक्रम प्राङ्गणमा उपस्थित हुनुभयो सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो म्युजिसियन टिम, भाका सुपर साथ दिनुहुने कलाकार साथीहरू, त्यसै गरी हामीलाई क्यामेरा पछाडि पत्रकार साथीहरू थुप्रो टिम हुनुहुन्छ, हाम्रो कमल सरगमज्यू, त्यस्तै गरी धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्दै आदरणीय गुरु दिनबन्धु पोखरेलज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु, स्वीकार्नुहोला।
आजको यो साङ्गीतिक माहौलमा साथ दिनुहुने विशेष त यो प्राङ्गण उपलब्ध गराइदिएर प्रायोजन गरिकन साथ दिनुहुने चाहिँ सिद्धकाली रोधी घर परिवार र विशेष त आजको मुख्य आयोजक र व्यवस्थापक समाजसेवी निरोज भट्ट अनि सचिन भट्टराई जो धामको हाम्रो यो प्राण प्रतिष्ठाको सहसंयोजक हुनुहुन्छ, उहाँ लगायत टिम सबै हाम्रो सङ्गीतकर्मी आदरणीय मित्रहरू, ममतामयी माता योगमाया सखी, सरोज दाई, समुपस्थित समादरणीय समस्त भक्त सज्जन, हाम्रो प्रचार प्रसार उपसमितिका आदरणीय मित्रहरू जसले यो अभियानलाई यहाँसम्म ल्याउनुको लागि अहोरात्र खटेर काम गर्नुभएको छ, म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। र जाँदा जाँदै सिद्धकाली रोधीघर परिवारको उत्तरोत्तर प्रगति, समृद्धि, उन्नति र यो नेपालकै सांस्कृतिक पुनर्जागरणको अभियानमा नमुना केन्द्रको रूपमा स्थापित भएर अगाडि बढोस्। यहाँहरू सबैले मलाई यो प्रविधिको माध्यमबाट देश विदेशमा हेर्नुभएका तमाम सज्जनलाई यो कार्यक्रमको सेयर गरिदिनु होला, प्रचार गरिदिनु होला, सँगै सिद्धकाली रोधीघरलाई पनि सम्झिदिनु होला। म हार्दिक कामनाको साथमा र आजको सम्पूर्ण कार्यक्रम यही समापन भएको घोषणा गर्नुभन्दा अगाडि फेरि पनि नभुलौँ, वैशाख 19 देखि 27 गतेसम्म ऐतिहासिक बद्रीनारायण प्राण प्रतिष्ठाको चाहिँ समारोह हुँदैछ। हामीले 3001 जनाको मूल समारोह समिति बनाएर कार्य अगाडि बढाएका छौँ। सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीदेखि दिग्गज व्यक्तित्वहरू, नेपालभरिका विभिन्न विधाका मूर्धन्य व्यक्तित्वहरू आएर यो कार्यक्रम अत्यन्त भव्य हुँदैछ। यहाँहरू यो अभियानमा नारायण गुरुलाई श्रद्धाञ्जली दिन र हाम्रो यो नेपालको गरिमा विश्वमा उठान गर्ने सङ्कल्पलाई साथ दिनका लागि सबैलाई हार्दिक निमन्त्रणा गर्छु, हार्दिक आह्वान गर्छु। यहाँहरू सबैको जय होस्। नारायण।
भन्दै आजको लागि सम्पूर्ण कार्यक्रमहरू हामी यहीँ बिट मार्दै फेरि अर्को भागमा नयाँ कलाकारहरूको साथमा नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। सिद्धकाली रोदीघरलाई सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजको लागि सम्पूर्ण युनिट यहीँ बिदा माग्न चाहन्छौँ। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय बद्रीनारायण धाम।